संसारभरि रहनुभएका नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनी र नेपालभरि रहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह टक्र्याउँछु। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट म उपमहासचिव तथा प्रवक्ता आउने बडादिन क्रिसमसको शुभकामना यहाँहरू सबैलाई टक्र्याउँदै केही कुराको जानकारी म गराउँदैछु। महासंघको कार्यालय काठमाडौँले यसपालि क्रिसमसमा विभिन्न कार्यक्रमहरू तय गरेको छ। सातैवटा प्रदेशमा मोटरसाइकल र्याली अनि चियापान शुभकामना आदान प्रदान कार्यक्रम, त्यसै गरी धेरैवटा बडादिनका कार्यक्रमहरू विभिन्न चर्चहरूमा तय भएका छन् भने केन्द्रको मुख्य कार्यालयले महासंघले चाहिँ नि मोटरसाइकल र्याली काठमाडौँमा गर्नेछ र पुस 10 गते डिसेम्बर 25 तारिकको दिन प्रज्ञा प्रतिष्ठानको भवनमा विशाल ठुलो क्रिसमस महोत्सव कार्यक्रम गरिनेछ, जुन कार्यक्रम बिहानबाट नै सुरु भएर बेलुका 6 बजे टुङ्गिनेछ। संसारभरि रहनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीले यस कार्यक्रमलाई टेलिभिजन मार्फत हेरी पनि दिनुहोस्, प्रार्थना पनि गरिदिनुहोस् अहिलेबाट नै। र महासंघ तपाईँहरूको हक हित र भलाइको लागि तपाईँको निम्ति सदैव खडा छ, तयार छ। तपाईँले महासंघको निम्ति प्रार्थना गर्नुहोस्। हामी तपाईँको निम्ति प्रार्थनासहित काम गर्नको लागि उभिरहेका छौँ। यो वर्ष परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। तपाईँहरू सबैको जीवनमा उहाँको अनुग्रह रहेको होस् र यी दिन तपाईँका अति नै फलवन्त अनि एकदमै आशिषमय दिनहरू भएको होस् भनेर म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले जो जहाँ छौँ आफ्नो स्थानबाट यी विभिन्न कार्यक्रमहरूलाई, मोटरसाइकल र्यालीको दिन, महोत्सवको दिन, विभिन्न कार्यक्रमहरूमा साथ सहयोग गरौँ र सबै एकसाथ रहेर परमेश्वरलाई महिमा दिउँ। धेरै धन्यवाद। जय मसीह। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट उपमहासचिव तथा प्रवक्ता पास्टर उद्धव चिमोरिया। धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको जनसम्पर्क प्रमुखको रूपमा सुभाष न्यौपाने यहाँहरू समक्ष 2078 क्रिसमस महोत्सवको केही जानकारी दिन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासंघले 2078 यो क्रिसमसको विशेष कार्यक्रमहरू आयोजना गरेको छ, जसमा 2078 पौष 8 गते काठमाडौँमा बृहत मोटरसाइकल र्याली गर्दैछ अनि यहाँहरू सबैलाई त्यो र्यालीमा सहभागी हुनलाई हामी अनुरोध गर्दछौँ। त्यसै गरेर 2078 पौष 10 गते राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवनमा 4 बजेदेखि 6 बजेसम्म राष्ट्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा क्रिसमस महोत्सव आयोजना गरिएको छ। त्यो कारणले गर्दाखेरि देश विदेशमा जहाँसुकै रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एनटिभीमा प्रसारित हुने कार्यक्रम हेरेर परमेश्वरलाई महिमा दिन, साथै क्रिसमस उत्सवलाई होत्साह साथ सबैले यसलाई चाहिँ बढाइ गरिदिनु हुन अनुरोध गर्दछौँ। र साथै प्रदेशमा पनि यी कार्यक्रमहरू हुँदैछ। तपाईँहरूले आआफ्नो प्रदेशमा रहेर अनि यो कार्यक्रमलाई चाहिँ परमेश्वरलाई महिमा दिनलाई र यो राष्ट्रमा चाहिँ क्रिस्चियनहरूको अधिकार र भविष्य सुनिश्चित गर्नलाई हाम्रो पनि उपस्थिति छ है भनेर देखाउनको निम्ति यहाँहरू सबैले आफ्नो उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैमा धन्यवाद चढाउँदछौँ। जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासंघको तर्फबाट फेरि पनि ख्रिस्टीय अभिवादन। म करण सिलवाल, नेपाल अनन्त मण्डलीमा पास्टर सेवकाई गर्दैछु र साथै राष्ट्रिय क्रिस्चियन महासंघ नेपालमा सचिवको रूपमा कार्यरत पनि छु। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल यो चाहिँ एउटा क्रिस्चियनहरूको लागि, क्रिस्चियनहरूको पहिचान, स्वाभिमान, अधिकार अनि हकको लागि चाहिँ उभिने एउटा सङ्गठन पनि हो, हामी एउटा प्लेटफर्म पनि हो। र विशेष गरेर अहिले राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले चाहिँ विभिन्न योजनाहरू तयार पारेको छ, जस अन्तर्गत अब आउने पुस 10 गतेको क्रिसमस, त्यो लगतै हाम्रो चाहिँ राष्ट्रिय भेलाको लागि पनि हामी तयारी गर्दैछौँ। विशेष गरेर यो क्रिसमसको लागि हामीले चाहिँ तयारी गर्दा गर्दै हामीहरूले चाहिँ पुस 8 गते एउटा मोटरसाइकल र्याली पनि हामीले राखिरहेका छौँ। यो राष्ट्रिय क्रिस्चियन महासंघ नेपालबाट आयोजना गर्दैछौँ र साथै पुस 9 गते प्री क्रिसमस हामी चाहिँ स्वागत आदान प्रदान गर्ने एउटा कार्यक्रम पनि राखेका छौँ। र विशेष गरेर हाम्रो यो पुस 8 गतेको जुन मोटरसाइकल र्याली जुन कार्यक्रम छ, यहाँहरू सबैजना जोसँग सवारी साधन छ, मोटरसाइकल छ, स्कुटर छ, हामीसँग सहभागी भइदिनको लागि आज यसै युट्युब च्यानलबाट त तपाईँहरूलाई हामी निमन्त्रणा पनि दिँदछौँ र सहभागी भइदिनको लागि आग्रह पनि गर्दछौँ। र साथै क्रिसमस 10 गतेको दिनमा चाहिँ राष्ट्रिय स्तरको हाम्रो जुन क्रिसमसको कार्यक्रम छ प्रज्ञा प्रतिष्ठान प्रज्ञा भवनमा, तपाईँहरू सबैजनालाई हामी त्यहाँ पनि स्वागत गर्दछौँ। हजुरहरूको समय अनुकूल अनुसार त्यहाँ पनि तपाईँहरू हामीसँग सहभागी भइदिन सक्नुहुन्छ। र हामीले यसरी नै हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ र हाम्रो मुख्य एजेन्डा भनेको नै नेपाली भाषी क्रिस्चियनहरूको लागि स्वाभिमानको लागि, अधिकारको लागि, पहिचानको लागि चाहिँ हामी उभिने, हामी तपाईँहरूलाई साथ दिने, तपाईँहरूलाई सहयोग गर्ने हामी यो एउटा हाम्रो एउटा प्लेटफर्म हो, हाम्रो एउटा सङ्गठन हो यो। अनि तपाईँहरूको दुःखमा, तपाईँहरूको अप्ठ्यारोमा चाहिँ हामी तपाईँहरूको साथमा हुन चाहन्छौँ र लगतै हाम्रो लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला, हामीसँग सहभागी भइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला, हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिनु होला। यसरी नै हामी मिलेर अगाडि बढ्दै जाउँ र परमेश्वरको धार्मिकतालाई हाम्रो देशमा हामी ल्याउन सक्नेछौँ। हितोपदेश 14को 34ले पनि भन्छ, धार्मिकताले राष्ट्रलाई उचाल्दछ। अनि यो हाम्रो राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालको चाहिँ यो चाहिँ हाम्रो चाहिँ थिम पनि हो। यति भन्दै म फेरि पनि सबैलाई जय मसीह भन्न चाहन्छु र आउँदै गरेको क्रिसमसको लागि ह्याप्पी क्रिसमस पनि भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, जय मसीह।
राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालको तर्फबाट र साथै म केन्द्रीय सहसचिव अनिल राईको तर्फबाट यहाँहरू सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह र यहाँहरूलाई 2078 साल पौष 10 गतेको क्रिसमसको शुभकामना दिन चाहन्छु र यहाँहरू सबैजनाको सहभागिताको लागि पनि म आह्वान गर्न चाहन्छु। पौष 10 गते प्रज्ञा प्रतिष्ठान नेपाल कमलादीमा पौष 10 गते समय 3 बजेदेखि 6 बजेसम्म प्रभु येशू ख्रीष्टको जन्मोत्सवको कार्यक्रम भव्य रूपमा हुन गइरहेको छ र यसमा यहाँहरूको सहभागिताको लागि र आफ्नो सम्पूर्ण मित्रहरूलाई जानकारी गराउनु हुन र सम्पूर्ण मित्र मण्डलीहरूमा जानकारी गराइदिनु हुन र सहभागिता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मिति 2078 पौष 8 गते बिहान समय 7 बजे, स्थान बिजुली बजार पुलबाट माइतीघर, थापाथली, त्रिपुरेश्वर, लाजिमपाट, नागपोखरी, हात्तीसार, कृष्ण पाउरोटी, पुतली सडक हुँदै भ्रिकुटी मण्डपमा समापन हुनेछ र यसमा सबै प्रभुका जनहरूले सहभागी जनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। जय मसीह।
जय मसीह हजुरहरू सम्पूर्णमा। म राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय सहसचिव, साथै केन्द्रीय प्रार्थना विभागको सचिव, साथै संयोजक। हाल हाम्रो केन्द्र लगायत सातै प्रदेशमा हरेक दिन सातै दिन प्रार्थनाहरू भइरहेको छ जुममा। हालको यो परिस्थितिले गर्दाखेरि हाम्रो यो लकडाउनदेखि नै सुरु भएको हो र त्योभन्दा अगाडिदेखि नै अरू प्रार्थना त भइरहेको छ र त्यसमा अहिले समसामयिक रूपमा हाम्रो क्रिस्चियन समुदायको समस्याहरूलाई लिएर जुन यो सरकारसँग भइरहेको माग सम्बन्धी लिएर अहिले जुन यो कोभिडको समस्या, कोभिडको यो रोगबाट चाहिँ छुटकाराको निम्तिदेखि लिएर विभिन्न हाम्रो अब आउने भविष्यमा आउने योजनाहरू, जुन कार्यक्रमहरू जुन महासङ्घद्वारा तय गरिएका छन्, त्यसको निम्ति समसामयिक रूपमा प्रार्थनाहरू सातै प्रदेशमा भइरहेको छ र यो अति नै उत्साह तरिकाले धेरैको सहभागितामा भइरहेको छ। यहाँहरू पनि यसमा जोडिएर हामी प्रार्थना गर्न सक्छौँ, किनभने यो राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा जति पनि विषयहरू, जति पनि योजनाहरू गरेका छन्, यो एउटा मण्डली अथवा कुनै एउटा क्षेत्रको निम्ति नभएर सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको निम्ति हो।
र नेपालभर भएका सम्पूर्ण मण्डलीहरूको हक अधिकारको निम्ति हो। त्यसकारण यहाँहरूले यो विषयहरूमा पनि प्रार्थना गरिदिनु होला हजुरहरूले पनि, र यहाँहरूले पनि आफ्नो पाइक पर्ने समयमा सकेसम्म यो प्रार्थना जुममा सहभागी भएर हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्, उपस्थिति भइदिनुहोस् भन्ने विशेष अनुरोध छ। जय मसीह।
सबैलाई जय मसीह। म राष्ट्रिय क्रिस्चियन महासंघ केन्द्रीय सहसचिव ज्ञानेन्द्र सापकोटा। विशेष गरी आगामी हाम्रो आउन लागेको हाम्रो महाउत्सव क्रिसमसको उपलक्ष्यमा शुभकामना तथा मोटरसाइकल र्याली मिति 78 पौष 8 गते उपत्यकाभित्र साथै हाम्रो देशभरि रहेका 7वटा प्रदेशमा हामीले भव्य रूपमा मनाउने निर्णय गरेका छौँ र यसमा म हार्दिक अनुरोध पनि गर्छु, सबैले यसलाई भव्य रूपमा सफल पार्नुहुन्छ भन्ने विश्वास पनि गर्दछु। र हाम्रो पौष 8 गते मोटरसाइकल र्याली हुनेछ, 9 गते क्रिसमस इभको कार्यक्रम हुनेछ र 10 गते क्रिस्चियन उत्सवमा केन्द्रमा राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा देशका वरिष्ठ व्यक्तित्वहरूलाई हामीले बोलाएर भव्य रूपमा यसलाई मनाउने निर्णय गरेका छौँ र यसलाई प्रत्येक जिल्लाभरि आफ्नो क्षेत्रमा आफ्नो सदरमुकाममा जिल्लाहरूमा यसलाई भव्य रूपमा मनाई सफल बनाउन हुन म अनुरोध गर्छु। सबैलाई जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको म केन्द्रीय सदस्य कृष्ण भक्त महर्जन। क्रिसमस कार्यक्रम हुँदैछ, यहाँहरू सबै प्रार्थना र सहभागी भइदिनुहोस्।
यहाँहरू सबैजनामा ख्रिस्टीय अभिवादन, जय मसीह। मेरो नाम चित्ररेखा ओझा हो र म चाहिँ महासङ्घमा उपाध्यक्ष तथा 3 नम्बर प्रदेशको प्रदेश प्रमुख पनि हुँ। र अहिले चाहिँ प्रदेशमा हाम्रो यो अहिले घडी चाहिँ क्रिसमसको भव्यताको रूपमा हामीले कार्यक्रम गर्ने भनेर हामीले काम गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। यो आउने पुस 8 गते चाहिँ हाम्रो मोटरसाइकल र्याली हुँदैछ। मोटरसाइकल र्यालीमा बागमती प्रदेश सबै जिल्लाहरूमा गरिनेछ। त्यसै गरिकन 9 गते चाहिँ क्रिसमस इभ मनाइनेछ। हामीले सबै जिल्लाहरूमा प्रत्येक जिल्ला जिल्लामा उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट मनाउनु हुनेछ। र यसरी नै हामीले पुस 10 गते अर्थात् 25 डिसेम्बरमा हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सव भव्यताको रूपमा बागमती प्रदेश र उपत्यका जिल्लाहरू मिलेर केन्द्रसँग नै हामी समन्वय गरेर एकसाथ मनाउने भएका छौँ र अरू जिल्लामा भएकाहरूले आफ्नो आफ्नो ठाउँमा उहाँहरूले मनाउनु हुनेछ। यो भयो क्रिसमसको सम्बन्धमा। र साथै आउनेवाला दिनमा हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको राष्ट्रिय भेला पनि हुन गइरहेको छ। यी सबै विषयहरूमा यहाँहरूले महासङ्घको निम्ति, यो सबै कार्यक्रमको निम्ति, आउने भावी हाम्रो कार्य योजनाको निम्ति यहाँहरूले प्रार्थनामा सम्झिदिनु होला भनिकन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र अग्रिम यहाँहरूलाई क्रिसमसको शुभकामना सहित जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासङ्घको सहसचिव म सुजना बस्नेतको तर्फबाट यहाँहरू सबैलाई जय मसीह। अग्रिम क्रिसमसको शुभकामना कार्यक्रमको उपलक्ष्यमा म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। त्यसै गरिकन हाम्रो सातैवटा प्रदेश तथा केन्द्रमा पुसको 8 गते मोटरसाइकल र्यालीको कार्यक्रम छ। त्यसै गरिकन पुस 9 गते 2078 पुस 9 गते हाम्रो सबै प्रदेश र केन्द्रमा क्रिसमस इभको शुभकामना क्रिसमस इभ कार्यक्रम छ। त्यसै गरिकन 2078 पौष 10 गते साँझ 4 बजे हाम्रो राष्ट्रिय प्रज्ञा भवन कमलादीमा हाम्रो क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम भएको हुँदा यहाँहरू सबै मण्डलीका अगुवा पास्टरज्यूहरूलाई शुभकामना साथै प्रार्थनाको लागि हार्दिक अनुरोध गर्दछौँ।